आजको एउटा बजार तातेको, सबैले चासो राखेको चर्चा परिचर्चाको विषय पनि यही हो। र जुन कुरा मैले भूमि व्यवस्था सहकारी तथा गरीब निर्माण मन्त्रालयको नेतृत्व गरिरहेको थिएँ त्यो बेलामा नै यो गठन भएको थियो। यो गठन गर्न पर्नको कारण के थियो भने 7 दशक लामो भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू र को आन्दोलन एउटा पृष्ठभूमिमा छ। अर्को कुरो समृद्ध नेपाल सुखी नेपाली हो, सरकारको दीर्घकालीन लक्ष्यका साथ हामी अगाडि बढ्यौँ। त्यसो गरिरहँदा 60, 70, 75 वर्ष अगाडिदेखि बसोबास गरेर आएका, त्यति बेला जङ्गल फाँडेर आफ्नो थाकथलो बनाएर पछाडि भएको लगानी पनि गरेर बसोबास गरेर आएका अव्यवस्थित बसोबासीहरू, जसले मेरो सम्पत्ति नै यही हो, मेरो थलो नै यही हो भन्ने बुझ्यो र ऊ आज पनि पूर्जावाला थिएन। त्यो अव्यवस्थित बसोबासीहरू निकै धेरै थियो। आज त्यहाँ बिजुली पुगेको छ, बाटो पुगेको छ, सडक पुल पुगेको छ, बजार बसेको छ, हेर्दाखेरि यस्तो ठाउँ भन्ने त छ, तर हिजो एउटा जङ्गल भएको अवस्थाबाट उनीहरू बसेका छन् र उनीहरूको एउटा के राज्यसित अपेक्षा छ। यो अवस्थामा लामो समयदेखि बसेका अव्यवस्थितहरूको व्यवस्थापन गर्ने कुरा, यो मुलुकका भूमिहीन सुकुम्बासीहरू जसको आजसम्म एक टुक्रा जमिनको आफ्नो स्वामित्वको पूर्जा छैन, तिनीहरूलाई भूमिको मालिक बनाउने कुरा सामाजिक न्यायको हिसाबले आजको जेन्युन मुद्दा थियो। त्यसैले अघिल्लो केपी ओलीको सरकार, केपी ओलीले नेतृत्व गरेको सरकार सामाजिक न्यायको आधारमा भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने उद्देश्यका साथ त्यो खालको काम सम्पन्न गर्न आवश्यक पर्ने कानुनहरू निर्माण गरेर हामी अगाडि बढ्यौँ। भूमि ऐन 8औं संशोधन भयो, भूमि ऐन 21 को 8औं संशोधन भयो। त्यसको दफा 52 को उद्देश्य, त्यो भूमि ऐन संशोधन गर्नुको उद्देश्य भनेको यो समस्याको समाधान कानुनबाटै गरौँ। जमिन जस्तो कुरा हो, भोलि अदालतको कुरा हुन्छ, मुद्दा मामलाका विषय बन्छन्, अख्तियारका विषय बन्छन्। त्यसैले वैधानिक हिसाबले कानुनबाट नै हामीले व्यवस्था गरेर अगाडि जाउँ भनेर भूमि ऐन 8औं संशोधन गरिकन कानुनको प्रबन्ध गऱ्यौँ। कानुनबाट नै यो भूमि समस्या समाधान आयोग गठन गर्ने कुरा सरकारले त्यो कुरा उल्लेख गऱ्यौँ। त्यसको मातहतमा बसेर गठन आदेश बनायौँ, त्यसको मातहतमा बसेर हामीले नियमावली निर्माण गऱ्यौँ। अनि त्यसपछि 18वटा त्यो काम सम्पन्न गर्नको निम्ति विभिन्न खालका अरू चिजहरू हामीले 18वटा निर्माण गरेर विभिन्न नामका, कोही निर्देशिका होला, कोही कार्यविधि होला, त्यस्ता बनाएर यसलाई चाहिँ एकदम कानुनी हिसाबले परिपक्व बनाएर सरकारले काम अगाडि बढायो। काम अगाडि बढाइरहँदा आजसम्मको प्रगति के थियो भन्दा असोज महिनाबाट 12 लाख मान्छेहरूलाई, 12 लाख भूमिहीन र भूमिहीन दलितहरूलाई पूर्जा उपलब्ध गराउने गरी सरकार त्यो तयारीका साथ, आयोग त्यो तयारीका साथ अगाडि बढेको थियो। र आज बिना कारण सरकारले विघटन गर्यो। यसको पछाडिको कुरा भनेको यो आयोगले काम गरेन होइन, छोटो समयमा आयोगले एउटा कुरा आयोग बनाउनै ढिलो भएको थियो र जसरी आयोग गठन भयो, आयोग गठन भएपछि आयोग रफ्तारका साथ संरचना निर्माण गर्दै, तल अवेरनेसका कार्यक्रमहरू सञ्चालन गर्दै, स्थानीय तहहरूसित करार सम्झौताहरू गर्दै, कार्य सम्पादन सम्झौताहरू गर्दै उसले छोटो अवधिमा पहिचान समेतका काम अगाडि बढाएर कति पहिचान भइसकेको, कति पहिचान हुने क्रममा लगेको, त्यसको निम्ति एकदमै पारदर्शी खालको एउटा सफ्टवेयर पनि निर्माण गरेको, त्यो हिसाबले अब असोजदेखि पूर्जा बाँड्ने गरी उनीहरू तयारीमा थिए र आज प्रमाणित भइसकेको। यो त पहिचान गर्ने काम त स्थानीय तहको नि, माथिको आयोगको त होइन नि, पूर्जा वितरण गर्ने पनि स्थानीय तहले हो। सबै यिनीहरूले समन्वय गरिदिने, त्यसको वातावरणहरू मिलाइदिने, कानुनी पाटाहरूमा सहजीकरण गरिदिने कामहरू यो आयोगले गरेर उनीहरू अब साँच्चै भन्ने हो भने यो कार्यकालभित्र यो मुलुकका भूमिहीन सुकुम्बासीहरू अब छैनन्, यसको समस्याको समाधान भयो भन्ने स्पिडका साथै गएको। र मैले धेरै पटक भनेको थिएँ यो आयोग अन्तिम आयोग हुनेछ, हामी जसै पनि समस्याको समाधान गर्छौँ भनेका थियौँ। यस्तो परिस्थितिमा तल जनताहरू उत्साहित भएर, भूमिहीनहरू उत्साहित भएर अब रातो पूर्जा पाइने हो, दशैंमा खुसीका साथ, हर्षबढाइका साथ रातो पूर्जा सिरानीमा राखेर दशैं मनाइने हो भनेर त्यो प्रतीक्षामा ती भूमिहीनहरू थिए, ती सुकुम्बासीहरू थिए, त्यो भूमिहीन दलितहरू थिए। यस्तो बेलामा सरकारले एकाएक राजनीतिक पूर्वाग्रहको कारणले जुन खालको आयोग विघटन भयो, यसले साँच्चै सरकार निम्न वर्गको सरकार हो कि होइन, यो सरकार गरिबको सरकार हो कि होइन, यो सरकार भूमिहीनको सरकार हो कि होइन भन्ने गम्भीर प्रश्न एउटा खडा गरेको छ र यसको जवाब सरकारले दिन पर्ने ठाउँमा सरकार उभिएको छ। अकारण काम गरिरहेको, अगाडि बढिरहेको यत्रो समुदाय, निम्न स्तरको समुदाय जसलाई राज्यले हेर्न पर्ने हो, राज्यले ठुल्ठुला त हेर्न पर्दैन, निम्न स्तरका मान्छेको हो नि त ध्यान पुर्याउनु पर्ने राज्यले, तिनले सुविधा पाउने चिजमा सबभन्दा पहिले सरकारको एउटा अनौठो कुरा त के भयो भने जतिखेर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ खानुभयो त्यसका भोलिपल्टै पत्रिका आइसक्यो, अनलाइनमा आइसक्यो, आयोग विघटन हुँदैछ। पहिलो झड्का, पहिलो लात्तो ती भूमिहीनहरूलाई मर्का पर्ने गरी, भूमिहरूलाई चोट पुग्ने गरी राज्यले निर्णय गर्न हुँदैन थियो र गर्यो, यो सरासर गल्ती कुरा छ। यसका दुईटा चिज मैले उठेको थाहा पाएको छु। एउटा कुरा अनौठो संयोग, कस्तो संयोग पर्यो भने जतिखेर भूमि ऐन यो विषयलाई संसद सम्बोधन गरेको त्यो संसदबाट पास हुँदै थियो। अघिल्लो पटक पास गरेर राष्ट्रिय सभामा पठाउने बेलामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको समर्थन भयो, सहयोग भयो। राष्ट्रिय सभाबाट छलफल गरेर आइसकेर अब फाइनल गर्नेतिर जुन हो नि त्यतिखेर बहिष्कार गरेको छ, जबकि त्योभन्दा अर्को विषय नै थिएन। 52 भनेको स्पेसल यही विषयको निम्ति नै संशोधन गरिएको थियो। त्यसैले त्यो बेलादेखि किन यस्तो गरे होला यस्तो संवेदनशील विषयमा भन्ने प्रश्न उठेकै थियो। अनि आज सरकार बन्ने बित्तिकै भोलिपल्टै पर्सिपल्टै पहिलो निर्णय, विघटनको पहिलो निर्णय त यही आयोग भयो नि। त्यसैले यो माथि के रहेछ, यो माथि के रहेछ भन्ने कुरा हो। कानुन सम्मत छ कि छैन, त्यही कानुन पहिले निर्माण भयो अनि त्यसको आधारमा नियमावली र गठन आदेश गठन भएको हो। यदि केही कुरो पुगेको रहन्छ भने त संशोधन गर्ने अधिकार छ नि, आयोगै विघटन गर्नुपर्छ र आयोग विघटन नगरिकन नपुगेका कुराहरू काम गर्दै जाँदा के पुग्दैन? कानुनसँग नबाजिने गरी नियमावली संशोधन गर्न सकिन्छ, गठन आदेश सच्याउन सकिन्छ। त्यो त छँदैछ नि, सरकारको अधिकार हो नि त्यो त, मन्त्री परिषदबाट गर्न सकिने कुरा हो। कानुन संशोधन गर्न पर्यो, सदनमा लानु पर्यो, अरू त मन्त्री परिषदबाट गर्न सकिन्थ्यो नि। त्यसैले एउटा दुईटा उहाँहरूको नजरबाट नपुगेको देखे पनि विघटन गर्ने होइन, संशोधन गर्ने हो। त्यसैले नियतै खराब हो भन्ने लाग्छ।
यसमा चाहिँ अब त्यो लाभग्राहीको कुरामा हामीले अहिले देखेको लाभग्राही पनि त्यही हो। अब सरकारले फेरि अर्को कुनै कमिटी फर्मेसन गरेर लिएर आउँदाखेरि पनि लाभग्राही त तिनै हुन् नि।
त्यसो भए उहाँहरूलाई हिजोदेखि पोल्या रहेछ। मैले सुन्दै थिएँ, केही मान्य सदस्यहरूको बोली सुनेको थिएँ, यो सरकारले आफ्ना कार्यकर्ता भर्ती गरो, त्यही भएर फालेको, हामी अर्को बनाउँछौँ, समस्या समाधान गर्छौँ भन्नुभएको थियो। मैले त्यो सुनिरहेको थिएँ। यदि फेरि अर्को आयोग बनाउने हो भने उहाँहरूलाई हतारो त के रहेछ भन्दा आफ्नो कार्यकर्ता भर्ती गर्ने हतारोको कारणले विघटन गरे रहेछ भन्ने बुझ्न पर्यो नि त। लाभग्राही तिनै हुन्, काम त्यही गर्ने हो भनेपछि आयोग किन विघटन गरेको? लिङ्गरिङ भएन। अब मुद्दा मामलाको विषय बन्यो नि, अदालतमा गइसक्यो नि मुद्दा, अदालतले के भन्ला त अदालतको विषय हो। लिङ्गरिङ हुँदाखेरि जनतालाई त नोक्सान भयो नि, जनतालाई त ढिलो भयो नि। त्यसैले यो सरकारले भनेको एउटा, गरेको अर्को चिज हो। सरकारले जे भनिरहेछ मान्छे चित्त बुझेन, आफ्ना कार्यकर्ता भर्ती गर्न सरकारलाई परेको मान्छे मात्रै हटाइदिया भए हुन्थ्यो, विघटन गर्न परेको थिएन। लाभग्राही तिनै हुन्, कामै गर्ने हो भने सरासर काम गर्न दिया भए अब त एक महिनापछि त मान्छेले हात पूर्जा लिन्थे नि। त्यसैले यो काम गर्न चाहेको भन्ने बुझिँदैन कि आयोग त बन्ला, नबन्ने कुरा भएन, अथवा अदालतले के गर्ला, यसैलाई निरन्तरता देला, नयाँ बन्ला, त्यो आफ्नो ठाउँमा छ। यत्रो विरोध भएपछि उहाँहरूले अर्को गठन गर्न चाहेको भए विघटनै गर्नुहुन्थेन। अहिले यत्रो विरोध भयो नि, सारा मिडियामा भयो, तल तल जुलुस निक्लिरहेछ, आधारभूत वर्गहरू आन्दोलित भइरहेछन्, पीडा व्यक्त गरिरहेछन्। त्यो भएपछि अब फेरि लाज पचाउन पर्यो अनि जोगिन पर्यो, उही आफ्नो छाला जोगाउनको निम्ति अनि आयोग गठन गर्ने काम त गर्छ। लेखेर राख्नुहोस्, यो सरकारले भूमिहीन सुकुम्बासीहरूको समस्याको समाधान गर्दैन। त्यो समस्या समाधान गर्नको निम्ति फेरि हामी आउनुपर्छ, म दावाका साथ भनिदिन्छु।